दर्शकवृन्द, अब आउने भागमा के साँच्चै नै विकीका बाउ गाउँमा आएर रामलाई सिद्ध्याउने हुन् अथवा अब रामले नै विकीलाई सिद्ध्याएर कथाले नयाँ मोड लिनुपर्छ भन्ने जतिले भिडियो लाइक गरी कमेन्ट गर्नुहोला। किनभने गएको साता
विकीले सुशीलालाई अपहरण गरी जंगलमा लगिराखे, तर पनि राम गएर विकीका केटा र विकीलाई राम धुलाई पारेर कुटी सुशीलालाई घर पठाए र बदलामा रामले विकीलाई नै अपहरण गरी गायब बनाए। यता भने दुर्गा आमाले विकी हराएको कुरा थाहा पाएर छाँगाबाट खसे जस्तै भइन् र अब विकी हराएको कुरा सम्धिज्यूले थाहा पाउनुभयो भने हामी कसैलाई छोड्नु हुँदैन भन्दै पागल हुन लागिन् र एउटा जुक्ति लगाइन्। विकीलाई 24 घण्टामा खोजेर ल्याउन भनेर 20-20 हजार एडभान्स दिएर विकीलाई खोज्न पठाएर विकीलाई खोजेर ल्यायो भने 50-50 हजार अझै थप गरिदिने भन्न थालिन्। दर्शकबिनहरू, तपाईहरूलाई के लाग्छ अब के विकीलाई? दर्शकबिन, तपाईहरूलाई के लाग्छ अब रामले विकीलाई के गर्लान्? आफ्नो दिदीको कुरा सुनेर विकीलाई छाड्लान् या? अनि तपाईहरूलाई के लाग्छ विकीको बाउको हुन् र कति खतरनाक छन् भनेर हेर्न आतुर भएको हुनुहुन्छ भने लाइक कमेन्ट गर्नुहोला। र के अब साँच्चै नै आउने भागमा दुर्गा आमाका सम्धिलाई देख्न पाइएला त? भिडियो लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला, किनभने यस युट्युब च्यानलमा हामीले बुहारी सम्बन्धी रिभ्यूहरू र नयाँ नयाँ जानकारीहरू लिएर आउने गर्दछौँ। रामले विकीलाई राम धुलाई हानेको देखेर को को खुसी हुनुहुन्छ? रामले सुशीलालाई बचाउनु पर्छ भन्ने कतिजना हुनुहुन्थ्यो र आज आएर साँच्चै रामले सुशीलालाई बचाएको देख्दा कति खुसी हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि रामको जित भएकोमा खुसी हुनेले भिडियो लाइक गर्नुहोला। अनि बुहारी भाग 1 देखि अहिलेसम्म नछुटाइ हेर्ने कतिजना हुनुहुन्छ? अब आउने भागमा विकीको होइन रामकै जित हुनुपर्छ भन्ने जतिले कमेन्ट गर्नुहोला। अनि अब रामले विकीलाई अब कहिले पनि गाउँमा देख्न नदेखिने गरी गायब बनाउनु पर्छ र रामले आफ्नो बहिनी सुशीलालाई विकीले गरेको बदला अब रामले लिनुपर्छ भन्ने जतिले भिडियो लाइक गरी च्यानल सब्सक्राइब गरी दिनुहोला। यति भन्दै अहिलेको यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। अब आउने बुहारी रिभ्यूको लागि प्रतीक्षा गर्नुहोला भन्दै हस्त धन्यवाद।